नगरवासीलाई सूचनाको हक छिटो र प्रभावकारी ढङ्गबाट पुर्याउने अभिप्रायका साथ आज बेलबारी नगरपालिकामा एक दिने सूचनाको हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम फाउन्डेसन फर डेभलपमेन्ट नामक संस्थाले आयोजना गरेको थियो। बेलबारी नगरपालिकाको हलमा सम्पन्न गोष्ठीमा नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी, प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद दाहाल लगायत नगरपालिकाका सदस्यहरू, राजनीतिक पार्टी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले सूचनाको अपर्याप्तताले गर्दा नगरपालिकाबाट पाउने सेवामा केही कठिनाई भएकोले नगरपालिकाले छिटो, छरितो र भरपर्दो ढङ्गबाट नगरवासीमा सूचना पुर्याउनु पर्ने औल्याएका थिए। नगर प्रमुख ज्ञानेन्द्र सुवेदीले नगरपालिकाका नागरिकलाई सूचनाको हक दिने कुरामा कन्जुसाई नगरेको, यदि त्यस्तो कुनै समस्या भए त्यसलाई सुधार्दै लैजाने बताएका थिए। नगर प्रमुख सुवेदीले नगरपालिकाले चाँडै गरिबसँग नगरपालिकाका कार्यक्रम अघि सारेको बताए।
यसको नाम चाहिँ हामीले गरिबसँग नगरपालिका भनेर हामीले चाहिँ एउटा प्रोग्रामै हामी यसको कार्यविधि बनाएर त्यसलाई हामी लन्च गरौँ भनेर हामी यसपालिबाट यो कार्यविधि हाम्रो एकदम अन्तिम अन्तिम चरणमा छ। अब त्यसले चाहिँ गर्न खोजेको चाहिँ के भने खास गरिकन आधारभूत तह वर्गको चाहिँ जीवनस्तर विकास चाहिँ उनीहरूलाई उद्यमी कसरी बनाउने, रोजगार चाहिँ कसरी बनाउने, सिपमूलक कसरी बनाउने र त्यो तलको लेयरलाई चाहिँ एकदम माथि ल्याउने गरेको यो प्रोग्राममा हामीले अलिकति चाहिँ बढी फोकस हुनुपर्छ भन्ने कुरामा हामीले अर्को चाहिँ यो सोचेका छौँ।
फाउन्डेसन फर डेभलपमेन्ट म्यानेजमेन्टका प्रबन्धक निर्देशक शैलेन्द्र सिग्देलले अन्तर्क्रिया कार्यक्रमको सहजीकरण गरेका थिए।